मलाई मद्दत गर्दैन हो।
एकदम सुपरम्यान।
म है म तोते ताङ्दा मै मात्रै छ।
दाजुले सम्पूर्ण मेरो युट्युबमा जुडेर बस्नुहुने साथीभाइहरूलाई र आज चाहिँ म खेतमा जानुको लागि रेडी भइसकेको छु है। र बाइक पनि रेडी, बाइक लिएर जाँदैछु किन बेलुका छिट्टो आउनु छ, गाईको दाइ दुध धुनुपर्छ नि, त्यही भएर है। दिदीले सक्दैन त नयाँ बिहाको गाई है, त्यसै कारणले म चाहिँ छिटो जानुको लागि बाइक निकालिसकेको छु। किन आज चाहिँ हाम्रो आफ्नो खेत चाहिँ होइन, मैले आज चाहिँ तल खेताला जाँदैछु, धान झाँट्नु छ आज है। कसो हुन्छ के हुन्छ तपाईँहरूलाई खेतमा देखाउने छु। ल सिधा अब खेतमा भेटौँ हामी। ल अहिले चाहिँ भनेदेखि म खेत आइपुगेको छु है। यहाँ चाहिँ धान धमाधम झाँटाइ हुँदैछ र धान झाँट्ने चाहिँ आज त दुईवटा तरिका रहेछ है। एउटा चाहिँ मेसिनले पनि झाँट्दैछ यहाँनिर है, अलिक छिटो हुँदैछ नि यो मेसिनले चाहिँ। र थुप्रो छ। यो चाहिँ पराल नबिनाको कुनी हो है, झाँटेर एकैचोटि। र यहाँ देखाउँछु ल तपाईँहरूलाई मेसिन चाहिँ। ए यस्तो हुँदो रहेछ यो मेसिन चाहिँ, एकजनाले पाइडल लाउनु, एकजनाले ड्याम्की ड्याम पिठा लाएर। ल साथीभाइ अहिले चाहिँ एकछिन रेस्ट, अहिले गरम पनि भयो है, चिया खाने टाइम। यस्तो घाम लागिरहेको छ है। यहाँ डिलको फेदमा शीतलमा बसिरहेको छु म चाहिँ। सबैजना बिसाइरहेको छ, चिया खाँदैछ अहिले है। धमाधम झाँटाइ हुँदैछ, उठाइसकेको छैन, पुरा छ मान्छेहरू चिया खाँदैछ अहिले। रक्सी खाने जति सबै आउनु भन्दैछ है, तपाईँहरू पनि को को रक्सी खान्छ आउने बेला भयो है। यस्तो पनि मेसिन धान झाँट्ने चाहिँ यस्तो हुँदैछ अहिले चाहिँ। यो चाहिँ यहाँबाट अपरेट गर्नु पर्दो रहेछ, खुट्टाले यहाँ दिएको दिएकै अब। ए एकछिन चाहिँ एक ताल दुई ताल चाहिँ आफूले रन हान्नु पर्दो रहेछ। अब चाहिँ यसरी गरेर धान चाहिँ फिटिटी झर्दो रहेछ। हामी चाहिँ ठटाउनु पर्ने बाँकी नै छ। यो चाहिँ कुन्यु त्यो छ खेतबारी, अझै उठाउनु रहेछ। ए यहाँ उँधो त होइन नि फेरि है। तातो चाहिँ हेभी, आज चाहिँ गरम भयो। र अहिले चाहिँ झाँटिसकेर कुन्यु पनि लगाइसक्यो, अब यो चुलाउँदैछ, अब चाहिँ हम्काउनुपर्छ यो चुलाइसकेपछि है। यहाँ अहिले चाहिँ भनेदेखि है चुलाइसक्दाखेरि चाहिँ खाजा पनि आइपुगेछ। अब खाजा खानुको लागि रेडी हुँदैछ यहाँ चाहिँ सबैजना मान्छेहरू, सबैजना है। ल आचुपिनसम्म त गएछ त हौ अन्त। ल यहाँ एकजना त गएछ नि खला सक्दा त अन्त, उता न चित भएछ त यहाँनिर त एकजना त गएछ नि एकजना त।
सबैजनाले मलाई मद्दत गर्दैन हो।
र यहाँ चाहिँ चुलाइसकेछ, खुकुरीको बदलीमा चाहिँ हँस्या काट्दैछ यहाँ चाहिँ। यस्तो छ दिन चाहिँ आज राम्रो भएको छ। यो चाहिँ कुन्यु अझै उठाउनु बाँकी छ, एक लट चाहिँ उठाइसक्यो, अझै बाँकी नै छ नि तलनिर, अझै पुछारपट्टि छ है, बाँकी छ त्यही छ। र आज चाहिँ यहाँ भोलि चाहिँ हाम्रो उठाउनु पर्ने छ केरामटारमा। अब खाजा खाइसकेर यसको काम हुन्छ, हम्काउनु पर्ने छ। अब चाहिँ हम्काउनु सुरु गरेँ है। र म चाहिँ एक रन फर्स्ट रन हम्काइराखेर एकछिन बसेको है। र अरूले हम्काउँदैछ।
यहाँ जाली हान्ने सुपरम्यान चाहिँ म है।
यहाँ जालो हान्नेमा चाहिँ आचुपिन्छौँ एकदम सुपरम्यान।
म है म तोते ताङ्दा मै मात्रै छ।
ल जसले पनि खेत रोप्छ आचुपिन्छौँलाई हारमा भन्नु अरे जाली हान्नुको लागि चाहिँ। भोलि हाम्रोमा ल जाली हान्नु हार। र हाम्रोमा चाहिँ यसरी गर्छ, तपाईँहरूकोमा चाहिँ कसरी गर्छ कमेन्टमा लेख्नुहोस् है त। पुरा धुलोले गर्दा मास्क लगाएको नि। अब चाहिँ बेलुका हुँदैछ, घाम पनि माथि डुबिसक्यो है त। र कोही अहिले हमको फर्स्ट रन सकेर कोही बिसाइरहेको छ, कोही जाली लाउँदैछ है धमाधम।
यो केटाले चाहिँ 25 वर्षदेखि जाली हानेर चाहिँ 50 वर्ष पुग्दैछ। तिनवटा कि चारवटा जाली हान्नु होइन? बजाओस् न सुसुला बजाओस् जस्तो, लेमलेमाको सुसुला जस्तो।
साथीभाइ अहिले चाहिँ भनेदेखि सकेर मेरो भागमा चाहिँ एउटा बोरा भेट्यो है, त्यो लगेर चाहिँ आधा बाटोसम्म पुर्याइराखेर चाहिँ लाग्नुपर्छ अब घरतिर है। ऊ पर चाहिँ पुऱ्याउनुपर्छ नि त, सबले लाँदैछ तलतिर, कोही परै खलामै छ। म चाहिँ जाँदैछु अब यो लगेर घर जानुपर्ने कि हतार भएर निस्केको। ल साथीभाइ अहिले चाहिँ भने सकेँ है त। ऊ पर कतिजना चाहिँ परै छ, भारी ल्याउँदैछ र हामीले चाहिँ यहाँ भारी यहाँ पुऱ्याइसकेँ। र अब चाहिँ म चाहिँ निस्किँदैछु छिटो छिटो गरेर, मेरो चाहिँ अलिक काम छ। ल अब सिधै घरमा गएर भेटौँ है त। ल साथीभाइ अहिले चाहिँ भनेदेखि म घर आइपुगेँ र आजको लागि यति नै है साथीभाइ। अब म गाईहरू धुनु छ है। ल भोलि भेटौँ, बाई बाई।